हरिओम। प्रश्न छ, आत्मा के हो? शरीर के हो भन्न सकिन्छ, देखिन्छ। मन के हो त्यो पनि अनुभवमा आउँछ। आत्मा के हो भन्न कठिन छ। आत्मा अनुभवमा आएको छैन। म को हुँ भनेर सोध्यो भने म आत्मा हुँ, तर कहाँ छु आत्मा, कस्तो छु त, त्यसको ज्ञान छैन। र यो देखाउन र सिधा सिधा अनुभव गराउन सकिन्न। आत्माको सिधा सिधा अनुभव गराउन सकिने भइदिया भए जसले आत्मा ज्ञान प्राप्त गरेका छन् त्यस्ता व्यक्तिहरूले अरूलाई पनि ज्ञानमा लैजान्थे होलान्, सिकाउँथे होलान्, आत्मा यो हो देखाइदिन्थे होलान्, तर कसैले सकेनन्। आत्मा ज्ञान दिन सकिन्न, बाटो बताउन सकिन्छ। यसरी जान सकिन्छ है भनेर केही विधिहरू, केही तरिकाहरू भन्न सकिन्छ, तर सिधा सिधा म को हुँ, कस्तो छु, मेरो स्वरूप के हो बाहिरबाट देखाउन सकिन्न। शरीर थाहा छ, मन थाहा छ, प्रवेश चाहिँ यहीँबाट गर्नुपर्छ। आफ्नो मनबाटै प्रवेश गर्नुपर्छ, शरीरबाटै प्रवेश गर्नुपर्छ। बाटो यही हो। शरीरलाई छोडेर, मनलाई छोडेर आत्मानुभूतिमा जान सकिन्न। शरीर मनको सहारा लिएरै जानुपर्छ अनि खोज्नुपर्छ। म जे पनि गरिरहेको छु कसको लागि गरेको छु खोज्न थाल्यौँ भने हामी त्यो गहिरो आत्माको तहसम्म प्रवेश गर्न सक्छौँ। जति काम गरिरहेको छु कसको लागि गरेको, सम्पत्ति कमाएको छु, सम्बन्ध बनाएको छु, कसको लागि गरे? एउटा केटाले या केटीले दुःख पाएछ, त्यसकारण यसलाई सुख दिनलाई मैले बिहा गरेँ भनेर भन्यो भने कुरो मिल्दैन। होइन, आफू सुख पाउन बिहा गरेको, सम्पत्ति कमाएको आफू सुख पाउन कमाएको, इज्जत कमाएको आफू सुख पाउन कमाएको, आफू ठूलो हुने इच्छा छ, आफू समृद्ध हुने इच्छा छ, आफूलाई सम्पन्न बनाउने इच्छा छ, आफू सबैभन्दा बढी शक्तिशाली हुने इच्छा छ। सबै कुरा आफ्नो लागि गरेको हुन्छ। कुनै पनि मानिसले अरूको लागि काम गर्दै गर्दैन। मैले अरूको लागि गरेँ भनेर भन्यो भने झुटो हुन्छ। सबैले आफ्नो लागि गरेको हुन्छ। आफू राम्रो बन्न चाहन्छ, आफू समृद्ध शक्तिशाली बन्न चाहन्छ, भक्त भए पनि आफू बन्न चाहन्छ, मलाई भक्ति लागोस्। भगवानको नजिक गए पनि आफै जान चाहन्छ, म भगवानको नजिक जान पाऊँ। स्वर्ग वैकुण्ठ गए पनि आफू जान चाहन्छ, मेरो वैकुण्ठमा वास होस्, भगवानको आशीर्वाद सधैँ प्राप्त होस्। कसको लागि होस्? मेरो लागि होस्। जे जति पनि यो ब्रह्माण्डबाट प्राप्त हुन्छ शुभहरू, राम्रा कुराहरू सबै मेरो लागि होस्। म सुखै सुखमा बस्न पाऊँ, म कहिल्यै नर्क जानु नपरोस्, सदा सदा मेरो स्वर्गमा वास होस्। म 84 लाख योनिमा जानु नपरोस्, म उच्च योनिमा सदा सदा रहिरहन सकौँ। म किरा फट्याङ्ग्रा झारपात पशु पंक्षी हुनु नपरोस्, मानिसमा पनि उत्कृष्ट बन्न सकौँ, देवता बन्न पाइयोस्, सबै कुरा आफू हुन पाइयोस्। यो आफू को हो? जे जति पनि गरेको छ मेरो लागि गरेको छ। जति पनि पाप गरे मेरो लागि गरे, जति पनि धर्म गरे मेरो लागि गरे। मेरो लागि यत्रो काम गरेको छु, यो म हुँ कि? खोज्नुपर्छ। यो खोज्नलाई मनबाटै सजिलो हुन्छ। आफ्नो मनतिर दृष्टि दियौँ भने यो म को हो त, यसलाई खोज्न सजिलो हुन्छ। म कहिलेदेखि छु र कहाँसम्म रहन्छु त्यो पनि थाहा छैन।
मेरो उत्पत्ति कसरी भयो र मेरो विनाश कसरी हुन्छ त्यो पनि थाहा छैन। तर बिहान उठेदेखि बेलुकासम्म राम्रो काम नराम्रो काम, शुभ अशुभ सारा आफ्नो लागि गरेको छु। यो आफूलाई विसर्जित गर्नु छ। अहिले जसलाई हामी म भन्छौँ, यो म अहंकार हो। मेरो निर्माण अहंकारबाट भएको छ र यही अहंकार तृप्ति गर्नको लागि भएभरका राम्रा या नराम्रा कर्म गर्छौं। राम्रो काम गरेर पनि मेरो अहंकारलाई तृप्त गर्न चाहन्छु, नराम्रो काम गरेर पनि मेरो अहंकारलाई म तृप्त गर्न चाहन्छु। म भनेकै अहंकार मात्रै हो। मेरो पुरै व्यक्तित्व अहंकारबाट निर्मित छ, अहमबाट निर्मित छ, बडप्पनबाट निर्मित छ। त्यसैले म बडो बन्न चाहन्छु, अरूभन्दा उत्कृष्ट बन्न चाहन्छु। किनभने अहंकारले कहिल्यै पनि सानो बन्न चाहँदैन। अहंकारको त कामै हो ठुलो बन्ने, सबैभन्दा माथि जाने अहंकारको काम हो। हामी आफ्नो अहंकारलाई अरू वृद्धि गर्न चाहन्छौँ र अरू उत्कृष्ट साबित गर्न चाहन्छौँ। यतिखेर मेरो याद गर्नु भनेको आफ्नो अहंकारको याद गर्नु हो। म को हुँ थाहै छैन। यो अहंकारले मलाई ढाकेको छ, त्यसकारण मैले मलाई चिनिन। अहंकारको खोलभित्र कहीँ आत्मा दबेको छ, लुकेको छ, छुपेको छ, ढाकिएको छ, त्यसकारण आत्मा ज्ञान भएन। परमात्मा ज्ञान अझ टाढाको कुरा हो। आफूलाई जान्न सकिएन, जताबाट हेरे पनि अहंकार मात्रै देखिन्छ। किनभने म जे हुँ पूर्ण रूपमा अहंकारद्वारा निर्मित छु। यो अहंकार पग्लिनुपर्छ, यो अहंकारको मृत्यु हुनुपर्छ अनि आत्मदर्शन हुन्छ। कञ्चन आफ्नो स्वरूप, शुद्ध स्वरूप त्यहाँबाट प्रकट हुन्छ। दिव्य स्वरूप प्रकट हुन्छ जब अहंकारको स्वरूप नष्ट हुन्छ। दुई प्रकारको मृत्यु छ। एउटा शरीरको मृत्यु, तर शरीर मरेर के गर्नु? यो अहंकार रूपी म जस्ताको तस्तै रहन्छ, यो जीवित रहन्छ, यो कहिल्यै मर्दैन। भगवान कृष्णले भनेको जस्तै नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक। न यसलाई आगोले डढाउन सक्छ, न शस्त्रले काट्न सक्छ। यो अहंकारलाई केहीले काट्नै सक्दैन। यो अहंकार रूपी म जस्ताको तस्तै शरीरबाट निस्किन्छु र अर्को शरीरमा प्रवेश गर्छु, अर्को शरीर निर्माण गर्छु। मेरो मृत्यु कहिल्यै हुँदैन। मेरो अहंकारको मृत्यु हुनेवाला छँदै छैन। र यो अहंकारको मृत्यु नै वास्तविक मृत्यु हो। र यो अहंकारको मृत्यु यतिखेर जीवन छँदै मात्रै गर्न सकिन्छ। शरीर नष्ट भएपछि यो अहंकारको मृत्यु असम्भव हुन्छ, हुनै सक्दैन। त्यसैले मनुष्य योनि अति नै महत्त्वपूर्ण छ। मनुष्य योनिलाई दुर्लभ किन भनियो भने मनुष्य योनिबाट मात्रै यो अहंकार रूपी मको मृत्यु गराउन सकिन्छ। होइन भने सदा सदा यही अहंकारको खोलमा दबेर आत्मा बन्दी बनेको छ। यो आत्मालाई मुक्त गर्न छ, त्यसको लागि मनुष्य योनि आवश्यक छ। मनुष्य योनिमा मात्रै गुरु प्राप्त हुन्छ, साधनाको अवसर प्राप्त हुन्छ। यहाँबाट मात्रै मुक्ति सम्भव छ। मुक्ति भनेको के हो? यो अहंकार भित्र कैदी बनेको छ आत्मा, त्यसलाई यहाँबाट मुक्त गर्नु नै मुक्ति हो। त्यसको लागि मृत्यु आवश्यक छ। र मेरो मृत्यु प्रेममा मात्रै हुन सक्छ। प्रेमले मात्रै मेरो अहंकारलाई पगाल्न सक्छ, अरू कसैले सक्दैन। त्यसैले भक्ति योगको यति ठूलो महत्व रह्यो।
भक्त भयो कि सबै कुरा भयो भन्ने सन्देश सन्तहरूको रह्यो। किनभने प्रेममा मात्रै मानिसले आफूलाई समर्पित गर्न सक्छ। आफूलाई खोजौं र आफूलाई पगाल्देऊ, गलाइदेऊ। सबै मैले मेरो लागि गरेको, यो म नै आज चाहिएन भइहाल्यो, मलाई नै चढाइदेऊ, म नै चाहिन्न। मै नचाहिएपछि न पाप गर्नु पर्यो न धर्म गर्नु पर्यो, किनभने यो सबै कृत्यहरू मैले मेरो लागि गरेको, तर आज आफूलाई नै म समाप्त गरिदिन्छु, आफैलाई पगाल्दिन्छु, गलाइदिन्छु। स्थिर भएर बसौँ, आफ्नो याद गरौँ र आफूलाई छोडिदिउँ। जे हुन्छ होस्, मलाई केही चाहिएको छैन, मलाई म आफै चाहिएको छैन, छोडिदिएँ, समाप्तै गरिदिएँ। यहाँबाट यो अहंकार रूपी म गल्न थाल्छ। त्याग सबैभन्दा महत्त्वपूर्ण भनियो, तर हामीले सम्पत्तिलाई त्याग्यौं, सम्बन्धलाई त्याग्यौं, अरू केहीलाई पनि त्यागेर, अरू कसैलाई चढाएर, अरू कसैको दान दिएर मुक्ति हुँदैन। आफूलाई त्याग्न सक्नुपर्छ, आफूलाई चढाउन सक्नुपर्छ, आफ्नै दान दिन सक्नुपर्छ। मैले आफूलाई त्यागिदिएँ, यो त्यागबाट अहंकारको त्याग हुन्छ र आत्मा तत्त्व प्रकट हुन्छ। कञ्चन दिव्य स्वरूप प्रकट हुन्छ, आफूले अनुभूत गर्न सकिन्छ आफ्नै दिव्य स्वरूपको हो। बाहिरबाट देखिन्न, बाहिरबाट कसैले त्यो दिव्य स्वरूपको अनुभव गर्न सक्दैन, किनभने यो बाहिरबाट देखिने वस्तु होइन, यो अनुभूतिमा आउने वस्तु हो। हेर्नुहोस्, कति पाप गरियो, कसको लागि? यही मेरो लागि गरे होइन। म अब यो पापको भकारी, जसको लागि म यत्रा पाप गर्छु, यो मलाई नै आज छोडिदिएँ, मलाई नै चढाइदिएपछि अब पाप गर्नुको कुनै अर्थ रहेन, धर्म गर्नुको पनि अर्थ रहेन। दुईटै चिज मलाई चाहिएन। मेरो लागि न चाहिएको थियो पाप धर्म, मै रहिन भनेपछि न पाप न धर्म। आफूलाई चढाउनु छ र आफूलाई चढाउनुको लागि सबैभन्दा सुगम विधि हो, तरिका हो प्रेममा समर्पित हुनु, भक्त हुनु। भक्त हुने बित्तिकै आफ्नो अहंकारलाई चढाउन अति नै सरल हुन्छ, सहज हुन्छ। त्यसैले भक्ति योगको यति धेरै महत्व रह्यो। मृत्युमा त जानै छ, मर्नै छ, तर यो शरीरको मृत्यु होइन, यो म भन्ने अहम छ, यसको मृत्यु हुन जरुरी छ। र यो अहंकारको मृत्यु सबैभन्दा ठूलो पुरुषार्थ हो। हामी सबैलाई पनि आफ्नो दिव्य आत्मस्वरूपलाई जान्ने अवसर प्राप्त होस्, यो मंगल भावको साथमा। हरिओम।